ओके, सो अब हामी चाहिँ क्लासलाई कन्टिन्यू गरौँ। सो हिजो हामीले चाहिँ प्रोजेक्ट कसरी क्रिएट गर्ने होइन, त्यो सम्बन्धी हामीले चाहिँ सबै कुरा जानकारी पाएको थियो होइन। हामीले चाहिँ यति कुरा हामीले चाहिँ हिजो नै हामीले चाहिँ सकायो होइन। अब योभन्दा एक्स्ट्रा आजको यस क्लासमा हामी चाहिँ यसमा भएको धेरै सेटिङ्सहरू जुन छ होइन, त्यो सबको बारेमा हामी चाहिँ डिस्कस गर्छौँ। सो सबभन्दा पहिला हाम्रो चाहिँ सबभन्दा पहिला आउँछ टप प्यानल होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ जुन फोटोसप छ यसको चाहिँ सबभन्दा टपमै चाहिँ यसको धेरै इम्पोर्टेन्ट टुल्सहरू छ होइन। र यसमा चाहिँ के के कुराहरू छ हामी चाहिँ सबै कुरा बुझ्छौँ। सबभन्दा पहिला रहेको छ फाइल होइन। र तपाईँ चाहिँ कम्प्युटरमा जति पनि सफ्टवेयर चलाउनुहुन्छ नि, लाइक अब एमएस अफिस भइदियो होइन, त्यसमा वर्ड, पावर पोइन्ट, एक्सेल्सहरू र डिफ्रेन्ट टुल्सहरू पनि चाहिँ त्यहाँ रहेको छ। सो एभ्रीमा चाहिँ टुल्सहरू म्याक्सिमम् धेरै कुरा चाहिँ सेम सेम नै हुन्छ। जस्तै एउटा चाहिँ यहाँ रहेको छ फाइल। सो भने यो फाइल जुन छ होइन, यो चाहिँ एभ्री सफ्टवेयरमा चाहिँ हुन्छ। र यो जुन फोटोसप छ यसको फाइलबाट हामीले चाहिँ के के कुरा गर्न सक्छौँ त्यो चाहिँ यसमा धेरै कुरा चाहिँ मलाई चाहिँ भन्नु पर्दैन, तपाईँ चाहिँ आफै पढेर चाहिँ गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ सबभन्दा पहिला फाइलमा गएँ होइन। फाइलमा गएर हामी हेर्न सक्छौँ यहाँ छ न्यू। सो न्यूबाट चाहिँ के हुन्छ त, कुनै न्यू फाइल क्रिएट हुन्छ। जस्तै अब यहाँ हेर्नु होला,
खोइ साउन्ड केही पनि आएको छैन, नबोल्नु भएको हो कि नआएको हो?
ए एकैछिन, साउन्ड म्युट थियो। ओके, अब चाहिँ यहाँ हेर्नु होला। सो हिजो हामीले चाहिँ प्रोजेक्ट कसरी क्रिएट गर्ने होइन, त्यो सम्बन्धी मैले चाहिँ सबै कुरा जानकारी तपाईँहरूलाई चाहिँ दिएको थिएँ होइन। र अब हामी चाहिँ यसमा भएको केही टुल्सहरूको बारेमा डिस्कस गर्छौँ। जस्तै हामी चाहिँ हेर्न सक्छौँ सबभन्दा टपमा चाहिँ यो जुन टुल्सहरू रहेको छ होइन, यो चाहिँ हाम्रो मेन टुल्सहरू भयो होइन। यो जुन फोटोसपको जस्तै फाइल, एडिट, इमेज, लेयर होइन। र यो जुन सेटिङ्सहरू रहेको छ यो चाहिँ प्राय चाहिँ तपाईँ जुनसुकै सफ्टवेयर चलाउनुहोस् होइन, एमएस वर्ड भइदियो वा डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, सबमा चाहिँ म्याक्सिमम् सेम सेम नै हुन्छ। तर यो जुन फोटोसप छ यसमा चाहिँ के के कुरा यसमा इन्क्लुड छ होइन, के के कुरा छ, यो कुराहरू हामी चाहिँ अब हामी चाहिँ यसमा डिस्कस गरौँ। ओके, सो सबभन्दा पहिला हामी चाहिँ क्लिक गर्छौँ फाइलमा। सो फाइलमा क्लिक गर्ने बित्तिकै हामीसँग चाहिँ धेरैवटा हामी हेर्न सक्छौँ धेरैवटा अप्सन्सहरू आइरहेको छ। New, open, open in bridge होइन, ओपन एस, त्यसपछि ओपन एस स्मार्ट अब्जेक्ट, त्यहाँ धेरै कुराहरू रहेको छ होइन। अब धेरै कुरा हामी चाहिँ पढेर नै हामी चाहिँ बुझ्न सक्छौँ होइन। जस्तै अब यो जुन न्यू रहेको छ फाइलमा म चाहिँ गएँ, अहिले म फाइलमा छु र न्यू छ। सो न्यूमा चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँले चाहिँ न्यू डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। जतिखेर हामी चाहिँ न्यू जुन प्रोजेक्ट हामी चाहिँ क्रिएट गर्छौँ होइन, त्यो पेजमा हामी चाहिँ पुगिहाल्छौँ। सो यहाँबाट हामीले चाहिँ के गर्न सक्छौँ त, हामी चाहिँ एउटा न्यू डकुमेन्ट हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। सो अलरेडी मसँग चाहिँ एउटा प्रोजेक्ट छँदैछ होइन, र म चाहिँ मलाई अर्को क्रिएट गर्नु छ भने A4 साइजको वा कुनै, म चाहिँ त्यसमा क्लिक गरौँ र म चाहिँ क्रिएटमा क्लिक गरेँ। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो जुन रहेको छ यहाँ यो सबभन्दा पहिला माथिमा 3वटा लाइन छ होइन, यो तरिकाबाट हामी बुझौँ। सबभन्दा पहिला टपमा चाहिँ टुल्सहरू छ होइन, यो फाइल, एडिट के के रहेको छ जसलाई हामी टप प्यानल भन्छौँ। त्यसपछि यसको तलपट्टि यो जुन लाइन छ नि, यसमा चाहिँ तपाईँ अहिले जस्तै यो जुन टुल रहेको छ मुभ टुल मैले सिलेक्ट गरेको छु भने मुभ टुलको सबै कुरा छ। अहिले म यो जुन इलिप्स टुलको चाहिँ सिलेक्ट गर्छु भने यो टुलको आउँछ। भन्दाखेरि के बुझ्नुपर्छ त, यो जुन हाम्रो सबभन्दा टप माथिल्लो प्यानल छ यसमा केही टुल्सहरू छ जुन कि चाहिँ पर्मानेन्ट हुन्छ नै। त्यसपछि चाहिँ जुन तलपट्टि रहेको छ यसमा चाहिँ जुन हामीले अहिले यो जुन टुल प्यानल छ नि, यसमा चाहिँ जुन हामी टुललाई सिलेक्ट गरेको हुन्छौँ त्यसको चाहिँ सेटिङ्सहरू यहाँ सो हुन्छ। जस्तै एउटा रहेको छ सेप टुल। सो म सेप टुलमा क्लिक गरेँ भने यहाँ चाहिँ सेप टुलको जति पनि सेटिङ्सहरू छ सबै कुरा चाहिँ यसमा रहेको छ, हामी हेर्न सक्छौँ होइन। सो यो तरिकाबाट यो चाहिँ हाम्रो टप भ्यू भइदियो। त्यसपछि यहाँ चाहिँ जुन हाम्रो टुल छ यसको सबै कुराहरू चाहिँ भइदियो। त्यसपछि यो जुन अप्सन रहेको छ यसमा चाहिँ हाम्रो प्रोजेक्टहरू हुन्छ। जस्तै यो जुन छ यो चाहिँ हामीले हिजै क्रिएट गरेको थियो होइन, 1080p pixel यो साइजको। र यो जुन रहेको छ यो हामीले चाहिँ अहिले क्रिएट गर्यो न्यू फार्म न्यूबाट होइन। सो हामीले चाहिँ के बुझ्यो त, यदि हामीले चाहिँ फाइलमा गएर यो जुन न्यू छ न्यूमा हामी क्लिक गर्छौँ भने हामीले चाहिँ न्यू प्रोजेक्ट हामी क्रिएट गर्न सक्छौँ। त्यसपछि रहेको छ ओपन। अब ओपनमा हामी क्लिक गर्छौँ भने यसबाट चाहिँ के हुन्छ त, तपाईँको चाहिँ कुनै प्रोजेक्ट सेभ छ होइन, तपाईँले चाहिँ फोटोसपमा केही काम गर्नुभएको छ र केही कुरालाई चाहिँ तपाईँले ओपन गर्नु छ भने तपाईँ यसमा गएर ओपन गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ गएर यो जुन फोटो छ म यो फोटोमा क्लिक गरेर म चाहिँ ओपन गरेँ।
सो के भयो त, यो जुन फोटो छ नि यो फोटो मेरो चाहिँ ओपन भइदियो। सो तपाईले चाहिँ कुनै न्यू फाइल ओपन गर्नु छ वा चाहिँ तपाईको चाहिँ कुनै प्रोजेक्ट छ हैन, त्यो प्रोजेक्टलाई ओपन गर्नु छ भने तपाई चाहिँ ओपनमा गएर त्यो चाहिँ कुरा यसबाट गर्न सक्नुहुन्छ। त्यसपछि अब यो सबको चाहिँ बढी काम आएन। त्यसपछि ओपन एज रहेको छ हैन। ओपन एजमा चाहिँ के हुन्छ त, तपाईको चाहिँ प्रोजेक्टहरू सो हुन्छ। जस्तै अब यहाँ हेर्नु होला, म चाहिँ अहिले फाइल ब्राउजरमा गएर यहाँ चाहिँ अलरेडी धेरै फाइल्सहरू रहेको छ, जसमध्ये म चाहिँ फोटोसपको केही प्रोजेक्टहरू म चाहिँ ओपन गर्छु। जस्तै एउटा यो रहेको छ, जस्तै म अब चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जुन पिएस र जुन पिएसडी छ, यो चाहिँ के हो त, यो चाहिँ फोटोसपको प्रोजेक्ट फाइल रहेको छ। सो म यसमा क्लिक गरेर म चाहिँ ओपन गर्छु। सो ओपन गर्ने बित्तिकै यसमा चाहिँ के हुन्छ त, जुन हाम्रो चाहिँ प्रोजेक्ट छ त्यो पुरै ओपन हुन्छ। अब यहाँ हेर्नु होला, अब यो के भयो त, यो चाहिँ होल प्रोजेक्टै ओपन भएको छ। अब यसमा भएको धेरै कुराहरू छ, म यसलाई चाहिँ फ्रीली म चाहिँ एडिट गर्न सक्छु। मलाई जे गर्नु छ म त्यो कुरा चाहिँ यहाँबाट इजिली गर्न सक्छु। मलाई मुभ गर्नु छ हैन, यो लोगोलाई रिप्लेस गर्नु छ, यो टेक्स्टलाई यताउति गर्नु छ हैन, यो सेपलाई मुभ गर्नु छ, यो यसलाई मुभ गर्नु छ, मलाई जे जे गर्नु छ म चाहिँ सबै कुरा चाहिँ यहाँबाट इजिली म चाहिँ गर्न सक्छु। सो बुझ्नुभयो। सो यहाँ यो जुन ओपन अस रहेको छ यसबाट हामीले चाहिँ प्रोजेक्टलाई ओपन गर्न सक्छौँ। र यो जुन रहेको छ ओपन अस स्मार्ट अब्जेक्ट, अब यो चाहिँ कतिखेर चाहिँ तपाईँ कुनै सेप्सहरू भइदियो होइन र डिफ्रेन्ट फर्म्सहरूलाई इम्पोर्ट गर्नुहुन्छ त्यतिखेर काम लाग्छ, नत्र प्रायः चाहिँ त्यति काम लाग्दैन। अब ओपन रिसेन्टमा यो जुन रहेको छ रिसेन्ट, यसमा चाहिँ तपाईँले चाहिँ रिसेन्टली खोल्नुभएको जति पनि प्रोजेक्टहरू छ यसमा चाहिँ 0 देखि 19वटा चाहिँ यहाँ चाहिँ सो हुन्छ। सो तपाईँले लास्ट 19वटा जति पनि प्रोजेक्ट्सहरू एडिटहरू चाहिँ तपाईँले फोटोसपमा गर्नुभएको छ त्यो सबै कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ सबै कुराहरू चाहिँ सो हुन्छ। सो यो कुरा पनि बुझ्नुभयो हैन। यसमा चाहिँ तपाईँको लास्ट 19वटा डिजाइनसम्मको चाहिँ तपाईँको चाहिँ टोटली चाहिँ हामी 20 भन्न सक्छौँ हैन, 20वटा डिजाइन चाहिँ तपाईँको सो हुन्छ। र तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो जुन डाटा रहेको छ यो पुरै डाटा हटिन्छ। तपाईँको चाहिँ पास्टमा चाहिँ के कति गर्नुभएको छैन, तपाईँको कुन डिजाइन्सहरू छ सबै कुरा चाहिँ के हुन्छ त यहाँबाट हटिहाल्छ। त्यसपछि रहेको छ क्लोज। अब क्लोजमा क्लिक गर्नुहुन्छ भने अहिले जस्तै मेरो चाहिँ यो जुन प्रोजेक्ट छ नि यो वाला ए प्लस स्ट्राटेजी जुन रहेको छ यो प्रोजेक्ट ओपन छ। अब मलाई मात्रै यसलाई क्लोज गर्नु छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि एउटा अप्सन छ क्रस साइनको हैन, हामी यहाँबाट पनि यसलाई माइनस गर्न सक्छौँ। नत्र अर्को मेथड रहेको छ हामी फाइलमा जाने र त्यसपछि यो जुन रहेको छ क्लोज, हामी क्लोजमा क्लिक गर्छौँ भने यो जुन रहेको छ यो भइदिन्छ। र त्यसपछि यसले सोध्छ कि तपाईँले चाहिँ यो जुन गर्दै हुनुहुन्छ नि यसलाई चाहिँ तपाईँ सेभ गरेर राख्न चाहनुहुन्छ कि नो। सो यदि चाहिँ तपाईँले चाहिँ केही कुरा चेन्ज गर्नुभयो, तपाईँले सेभ गर्नु छ भने यसमा गर्नुहोला वा सिम्पली नोमा क्लिक गर्नुहोला र त्यो फाइल के हो त त्यो फाइल क्लोज भयो। सो दुईवटा मेथड छ हैन, एउटा चाहिँ तपाईँ यहाँबाट चाहिँ सिम्पली यसलाई कट गर्न सक्नुहुन्छ वा चाहिँ तपाईँ फाइलमा गएर क्लोजबाट पनि गर्न सक्नुहुन्छ। अब छ क्लोज अल हैन। अब क्लोज अलमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ जति पनि प्रोजेक्ट्सहरू छ हैन, जस्तै अहिले चाहिँ यसमा 3वटा ओपन छ हैन, तपाईँ हेर्न सक्नुहुन्छ यो फर्स्ट, यो सेकेन्ड अनि यो थर्ड। यसमा चाहिँ 3वटा जुन प्रोजेक्ट छ नि यो चाहिँ ओपन छ। सो यदि हामी चाहिँ फाइलमा गएर हामी चाहिँ क्लोज अलमा क्लिक गर्छौँ भने टोटल यहाँ चाहिँ जुन 4वटा फाइल्सहरू छ सबै चाहिँ के हुन्छ त सबै चाहिँ वान टाइममा चाहिँ क्लोज भइदिन्छ। यो भइदियो। त्यसपछि यहाँ पनि त्यस्तै त्यस्तै छ। अब सेभ एज रहेको छ नि, यो कुरा हामी चाहिँ अलिकता बुझौँ। सो म चाहिँ सेभ एजमा क्लिक गरेँ। अब सेभ एजमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, सबभन्दा पहिला हामी यहाँ हेर्छौँ यो जुन हाम्रो छ नि यो हाम्रो चाहिँ डेस्कटपको जुन फाइलको लोकेसनहरू छ यो सब ओपन भयो हैन। सो यहाँ चाहिँ अलरेडी चाहिँ तपाईँलाई जहाँ सेभ गर्नु छ नि तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँ इजिली सेभ गर्न सक्नुहुन्छ। र सेभ गर्नु त हुन्छ, तर सबभन्दा पहिला चाहिँ तपाईँले यो दुईवटा जुन कुरा छ यसमा हेर्नुपर्छ। सबभन्दा पहिला आएको छ फाइल नेम हैन। फाइल नेममा चाहिँ तपाईँले जे नाम छ हैन त्यो नाम चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। फेरि चाहिँ तपाईँ त्यसपछि रहेको छ सेभ अस टाइप हैन। सो यो जुन सेभ अस टाइप रहेको छ यसमा चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँले चाहिँ धेरै फर्मेटहरू हेर्नुहुन्छ। र यहाँ चाहिँ के को छ त यहाँ हेर्नु होला, यहाँ चाहिँ सबभन्दा पहिला छ यसमा होला पिएचडी। यहाँ हेर्नु होला यो जुन रहेको छ सबभन्दा टपमा फोटोसपको पिएचडी, पिडिडी, पिएसडिटी। यदि चाहिँ तपाईँ यसमा सेभ गर्नुहुन्छ भने यो चाहिँ तपाईँको अस प्रोजेक्ट सेभ हुन्छ। यदि चाहिँ तपाईँले फ्युचरमा गएर त्यसमा केही चेन्जेस गर्नु छ हैन, केही कुरालाई अपग्रेड गर्नु छ, अपडेट गर्नु छ, त्यो सबै कुरा चाहिँ तपाईँ यहाँबाट चाहिँ इजिली चाहिँ गर्न सक्नुहुन्छ। सो त्यही कुरा चाहिँ यहाँ चाहिँ पिएचडी रहेको छ। सो पिएचडीबाट हामीले चाहिँ जतिखेर पनि हामीले चाहिँ जे कुरालाई चेन्ज गर्नु छ, रिमुभ गर्नु छ, त्यो सबै कुरा हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि यहाँ चाहिँ धेरै युजफुल भनेको जेपिजी हैन, जुन कि हामीले चाहिँ फोटोको लागि हामी चाहिँ प्रायः धेरै युज गर्छौँ। सो तपाईँले अझ फोटोमा चाहिँ सेभ गर्नु छ हैन, तपाईँले आफ्नो फोनमा, ल्यापटपमा अस इमेजको रूपमा चाहिँ हेर्नु छ भने तपाईँले चाहिँ जेपिजीमा सेभ गर्न सक्नुहुन्छ। फेरि जेपिजी 200 र धेरै धेरै छ हैन। त्यसपछि एउटा युज भनेको पिएनजी भयो। सो पिएनजी के भयो त, यो पिएनजी चाहिँ तपाईँको ट्रान्सप्यारेन्टमा सेभ हुन्छ र यसको जुन फाइलको साइज हुन्छ यो चाहिँ ठुलो हुन्छ। सो यदि चाहिँ तपाईँले कुनै लार्ज फाइल सेभ गर्नु छ हैन फर लङ टर्म र अल्ट्रा क्वालिटीमा, सो तपाईँले चाहिँ पिएनजीमा चाहिँ तपाईँले सेभ गर्नुपर्छ। पिएनजीमा गर्नुहुन्छ भने तपाईँको जुन क्वालिटी छ त्यसको जुन फाइलको साइज हुन्छ हैन, जसलाई हामी एमबीमा मेजर गर्छौँ नि, 2 MB, 5 MB। So यो चाहिँ तपाईँको फाइलको साइज पनि धेरै ठुलो हुन्छ हैन, लार्ज एमबीको हुन्छ र यसमा चाहिँ जुन डिटेलिङ हुन्छ त्यो चाहिँ क्लियर आउँछ। सो यहाँ मेन भनेको चाहिँ तपाईँको थ्रीवटा कुरा आउँछ। अब यहाँ हेर्नु होला, यसमा चाहिँ बुझ्नुपर्ने तिनवटा कुरा छ हैन। सबभन्दा पहिला छ पिएचडी हैन। यदि पिएचडीमा हामी सेभ गर्छौँ भने हामीले चाहिँ जतिखेर हामीले चाहियो नि त्यतिखेर हामी चाहिँ एडिट गर्न सक्छौँ। र जेपिजी हैन, यो चाहिँ के भयो त नन एडिटिङ फाइल हुन्छ, यसलाई हामी एडिट गर्न सक्दैनौँ र यो चाहिँ इमेजमा चाहिँ सेभ हुन्छ। र त्यसपछि रहेको छ पिएनजी। सो पिएनजीमा चाहिँ के हुन्छ त अल्ट्रा क्वालिटी आउँछ र यसको जुन फाइल हुन्छ यो पनि इमेज लार्ज साइजमा हुन्छ। र यो जुन टपमा छ पिएचडी, यो चाहिँ हाम्रो होल प्रोजेक्ट नै सेभ हुन्छ। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यदि चाहिँ तपाईँले अब फ्युचरमा गएर केही कुरालाई चेन्ज गर्नु छ, अपग्रेड गर्नु छ हैन, जस्तै आज चाहिँ तपाईँले कुनै एउटा डिजाइन गर्नुभयो हैन र त्यो डिजाइन चाहिँ तपाईँलाई राम्रो लागेन हैन, तपाईँले चाहिँ चेन्ज गर्नु छ भने तपाईँले चाहिँ पिएचडी फाइलमा चाहिँ तपाईँले इजिली सेभ गरेर त्यसलाई चाहिँ तपाईँ फ्युचरमा गएर पनि चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ जेपिजी हैन। सो जेपिजी के भयो त नन एडिटिङ फाइल भयो, जसलाई चाहिँ तपाईँले वान टाइम सेभ गर्नुहुन्छ भने फ्युचरमा गएर चाहिँ तपाईँलाई लाग्छ कि मलाई यसमा चाहिँ केही कुरालाई चेन्ज गर्नु छ भने तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्न। यो चाहिँ के भयो, यो यस्तो टाइपको इमेज भयो कि इमेज जुन छ त्यो सेभ भयो। अब यसमा चाहिँ तपाईँले केही कुरालाई चेन्ज गर्न मिल्दैन। जस्तै यहाँ हेर्नु होला, म चाहिँ तपाईँलाई अब क्लियरली म चाहिँ एक्सप्लेन गर्छु। जस्तै हामीले चाहिँ एउटा प्रोजेक्ट ओपन गरेको थियो अहिले, अब यहाँ हेर्नु होला, यो जुन हाम्रो जुन फाइल,
म एउटा कुरा सोध्छु ल।
हजुर
त्यो जुन त्यो पिएनजी फाइल के अरे त्यो पिएनजी फर्मेटमा सेभ गर्ने कुरा छ नि, त्यो कुरा चाहिँ उसको हामी जो पिएनजी स्टिकर हेरिराखेका छौँ त्यो टाइपको हुन्छ कि अथवा त्यही पिक्चर टाइपमै सेभ हुन्छ?
दुइटै छ। यदि चाहिँ तपाईँको ब्याकग्राउन्डमा केही पनि छैन भने त्यो चाहिँ अझ स्टिकरकै फर्ममा हुन्छ र तपाईँको चाहिँ ब्याकग्राउन्डमा फुल केही कुरा राखेको छ भने त्यो चाहिँ सेम आउँछ।
ए
जस्तै अब यहाँ चाहिँ हेर्नु होला, यो जुन प्रोजेक्ट रहेको छ नि यसमा चाहिँ यहाँ एउटा ब्याकग्राउन्ड रहेको छ जुन कि चाहिँ यसको टोटलको व्हाइट कलर रहेको छ। अब यसलाई म चाहिँ पिएनजीमा सेभ गर्छु भने ब्याकग्राउन्ड समेत सेभ हुन्छ र म यसलाई हटाएर जस्तै मैले चाहिँ अफ गरेर अब म यसलाई सेभ गर्छु भने यसको ब्याकग्राउन्ड त हटेको छ। सो अब चाहिँ यो अझ स्टिकरको फर्ममा सेभ हुन्छ। सो स्टिकरको लागि तपाईँले चाहिँ ब्याकग्राउन्ड पुरै हटाउनुपर्छ, ब्याकग्राउन्डमा केही पनि नराख्ने, तब त्यो मात्रै स्टिकर आउँछ।
ए, thank you, thank you ल।
अब त्यसमा केही ब्याकग्राउन्डमा छ भने त्यो ब्याकग्राउन्ड पनि सेभ भइदिन्छ। सो त्यो चाहिँ इमेज फर्ममै चाहिँ आइहाल्छ कि त्यही भएर अब पिएनजी चाहिँ तपाईँलाई प्रोपर चाहियो भने ब्याकग्राउन्डमा केही पनि नराख्नु होला, त्यत्तिकै सेभ गर्नु होला, अनि मात्रै चाहिँ त्यो स्टिकरको फर्ममा आउँछ।
Okay okay.
So त्यही छ। जस्तै अब यो जुन फाइल रहेको छ हैन, यसले जुन हामी ओपन गर्यो यो त प्रोपर पिएचडी फाइल रहेको छ। सो यहाँ पुरै लेयर्सहरू छ। जस्तै मलाई चाहिँ अब यो जुन फोटोको जुन पछाडिमा मैले चाहिँ यो ब्लू कलर राखेको छु। अब मलाई मन लाग्यो मलाई यसलाई रेड कलर गर्नु छ भने म सिम्पली यसलाई सिलेक्ट गरेर सेपमा गएर हैन हामीसँग सेटिङ्स हामी यहाँबाट चेन्ज गर्न सक्छौँ हैन। यो चाहिँ चेन्ज भयो।
भने यो चाहिँ पिएचडी फाइल छ, प्रोजेक्ट फाइल छ, अनि मात्रै हामीले चाहिँ यसको कलरहरू चेन्ज गर्न पाउँछौँ। र एउटा यो रहेको छ नि, यसमा चाहिँ केही कुरा छ त यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ केही छैन। यो जुन छ यो चाहिँ फोटोमा छ। अब मलाई लाग्छ कि मलाई चाहिँ यो जुन ग्राफिक्स छ यसको कलर मलाई चाहिँ रेड गर्नु छ भने म यसलाई चेन्जै गर्न पाउँदिनँ, किनभने यो चाहिँ पिएचडी फाइलमा छैन, यो चाहिँ के हो त जेपिइजी फाइलमा रहेको छ। सो हामीले के बुझ्नु त सिम्पल वर्ड रह्यो, सिम्पल कुरा रहेको छ। यदि केही कुरालाई हामीले चाहिँ पिएचडीमा सेभ गरेको छ भने हामीले चाहिँ जति दिनसम्म हाम्रो चाहिँ पिसीमा त्यो फाइल रहेको छ भने हामीले चाहिँ त्यसलाई एडिट गर्न सक्छौँ। तर त्यही कुरा चाहिँ अब जेपिजीमा र पिएनजीमा छ भने हामीले चाहिँ त्यसलाई एडिट गर्न सक्दैनौँ। हामीले चाहिँ पिएचडीलाई मात्रै एडिट गर्न सक्छौँ, फेरि पिएनजीलाई पनि हामी एडिट गर्न सक्दैनौँ। पिएनजीलाई हामीले चाहिँ कुनै हामी प्रोजेक्ट क्रिएट गर्छौँ त्यसमा अथवा स्टिकरको रूपमा हामीले चाहिँ युज गर्न सक्छौँ। तर जुन पिएनजी हामीले चाहिँ सेभ गरेको छौँ, फर इक्जाम्पल धेरै कुरा आउँछ। ल जस्तै हामी चाहिँ एउटा ल म चाहिँ एउटा डेमोको लागि म चाहिँ क्रिएट गर्छु। जस्तै मैले चाहिँ यहाँ चाहिँ मैले चाहिँ एउटा स्टिकर म चाहिँ क्रिएट गर्छु पिएनजी। अब यहाँ हेर्नु होला, मैले चाहिँ रेड कलरमा गएर म चाहिँ एउटा सेप ड्र गरेँ र यसको जुन स्ट्रोक छ नि यसमा हामी चाहिँ अलिकता कलर राखौँ। जस्तै अब यहाँ हेर्नु होला, यो जुन छ नि यो चाहिँ एउटा चाहिँ सेप भयो होइन। अब यो यसको ब्याकग्राउन्डमा चाहिँ केही कुरा छ होइन, व्हाइट छ भने यो के भयो त यो चाहिँ इमेजकै फर्ममा छ, यसलाई हामीले चाहिँ पिएनजी भन्न मिल्दैन। र अब म यसलाई हटाइदिएँ भने यो के भयो त पिएनजी भइदियो। अब म यसलाई सिम्पली सेभमा गएर सेभ असमा गएर अझ पिएनजीमा सेभ गर्छु भने यो जुन सेभ छ नि यो हाम्रो सेभ भइदिन्छ। अब यसलाई हामीले चाहिँ मल्टिपल प्रोजेक्टमा हामीले चाहिँ युज गर्न सक्छौँ। तर जतिखेर चाहिँ यो जुन प्रोजेक्टमा छ पिएचडीमा छ हामी त्यतिखेर मात्रै यसलाई चेन्ज गर्न सक्छौँ।
यो गजब आइडिया रहेछ,
के भन्नुभयो?
यो गजब आइडिया रहेछ, राम्रो लाग्यो मलाई।
यो सेप
नै नै, यो पिएनजीमा ब्याकग्राउन्ड हटाएपछि पिएनजीमा सेभ हुन्छ र त हामीले अन्यथा युज गर्न सकिन्छ भन्ने कुरा राम्रो लाग्यो क्या मलाई।
यस्तो यस्तो हुन्छ कि जस्तै अब चाहिँ तपाईँ हेर्नुभएको होला, जस्तै अब धेरै जुन ठुला ठुला कम्पनीजहरू छ खास गरेर मुभिजहरू होइन, उहाँहरूको चाहिँ एभ्री भिडियोमा चाहिँ तपाईँ यहाँ चाहिँ लोगो हुन्छ होइन, यहाँ चाहिँ नाम हुन्छ र तलपट्टि चाहिँ धेरैवटा आउँछ, लाइक अब लिसन म्युजिक अनि स्पोटिफाई अब आइट्युन्स कति कति हुन्छ, उहाँ सबको चाहिँ एउटा स्टिकर सेभ हुन्छ र सेम स्टिकर जस्तै यो जुन पिएनजीमा सेभ गर्यो हामीले होइन, यो पिएनजीलाई हामीले चाहिँ मात्रै फोटोमा मात्रै नभएर हामीले चाहिँ भिडियोजमा पनि युज गर्न सक्छौँ। फर इक्जाम्पलको लागि तपाईँको चाहिँ भिडियो छ होइन, र भिडियोजको तल्लोपट्टि जुन स्टिकर्स हुन्छ धेरै धेरै ठाउँमा, जस्तै अब यहाँ चाहिँ हेर्नु होला, म चाहिँ एउटा रेक्ट्याङ्गल सेप सिलेक्ट गरेँ होइन, यसमा चाहिँ मैले रेड कलर गरेँ र म तल्लोपट्टि चाहिँ एउटा ब्यानर लिएँ। सो यहाँ चाहिँ हाम्रो एउटा आइदियो, यहाँ चाहिँ हाम्रो चाहिँ के भयो एउटा सेप आयो। अब यसमा हामीले चाहिँ के कुरालाई टेक्स्ट राखौँ, जस्तै अब केही इन्फर्मेसन दिनु छ। फर इक्जाम्पल अब चाहिँ तपाईँ एउटा केमिस्ट्रीको टिचर हुनुहुन्छ भने तपाईँ चाहिँ अब अनलाइन क्लासेसहरू वा चाहिँ तपाईँ रेकर्डेड भिडियोजहरू सेल गर्नुहुन्छ भने तपाईँ यहाँ चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ। For example to join full course र तपाईँ चाहिँ आफ्नो कन्ट्याक्ट डिटेल्स पनि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। र यो कुरालाई चाहिँ तपाईँले वान टाइम एउटा स्टिकरको फर्ममा सेभ गर्नुहोला। जस्तै म चाहिँ तपाईँलाई एउटा सर्टकटमा म चाहिँ तपाईँलाई एउटा गरेर नै हेराउँछु। एउटा यो भइदियो, हामी यसलाई अलिकति ठुलो बनाऊँ होइन, जहाँसम्म चाहिँ तपाईँलाई लाग्छ स्पेस छ त्यहाँसम्म चाहिँ राख्नु होला। र यसलाई माउसको जुन किजहरू छ यसलाई हेल्प गरेर चाहिँ यसलाई पर्फेक्ट गर्नु। यहाँपट्टि चाहिँ तपाईँ आफ्नो लोगोज पनि राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यसै सेपमा गएर मैले चाहिँ यो तरिकाबाट गरेँ र यसलाई म अलिकता कर्भ गरेँ र योपट्टि चाहिँ तपाईँले चाहिँ जुन चाहिँ तपाईँको लोगो छ त्यो लोगो पनि राख्नुहोस् यो बिचमा होइन। अब चाहिँ यो चाहिँ के भयो, त्यो एउटा चाहिँ फर्मेट भयो। अब चाहिँ तपाईँको जुन भिडियो छ नि यो भिडियो चाहिँ तपाईँको यो एरियामा मात्रै सो हुन्छ। तपाईँ जतिखेर चाहिँ भिडियोलाई एडिट गर्नुहुन्छ भने त्यसको चाहिँ माथिमा चाहिँ यो कुरा राख्नुहोस् अनि तपाईँको एभ्री भिडियोजमा चाहिँ 204 को यहाँ चाहिँ तपाईँको नम्बर्स आउँछ। यहाँ चाहिँ तपाईँको जुन लोगो हुन्छ त्यो आउँछ। र धेरैजना चाहिँ अब इन्डियाको चाहिँ यहाँ फोटो पनि राख्छ। जस्तै अब यहाँ चाहिँ हेर्नु होला कुन टिचर चाहिँ को पठाइरहेको छ उहाँको चाहिँ तपाईँ यसको तलपट्टि चाहिँ तपाईँ फोटो पनि राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ तपाईँलाई एउटा गरेर हेराउँछु। जस्तै एउटा यो जुन फोटो रहेको छ यो फोटोलाई मैले चाहिँ यो प्रोजेक्टमा तानेँ र म यसलाई सानो बनाएर हैन, मलाई चाहिँ फर इक्जाम्पल मलाई चाहिँ यो ठाउँमा राख्नु छ भने म यो ठाउँमा गएर यसलाई म तलपट्टि ल्याएर म यहाँ राख्छु अनि यो सेभ भइदियो। र यसलाई अब हामीले चाहिँ सेभ गर्छौँ भने के हुन्छ त, हामीले चाहिँ अब हामीले चाहिँ भिडियोमा राख्नु छ, अब कुनै लाइभ स्ट्रिममा राख्नु छ हैन, सेमलाई हामीले चाहिँ मल्टिपल टाइममा राख्न सक्छौँ। र यो हामी चाहिँ अझ स्टिकर अझ पिएनजी हामी सेभ गर्न सक्छौँ। र यहाँ जुन लोगो राख्नु छ भने लोगो राख्नु पनि एकदम इजी छ। तपाईँको चाहिँ जुन लोगो छ त्यो लोगोलाई ड्र्याग गरेर ल्याउनुहोस् हैन, र त्यो लोगोलाई चाहिँ सानो बनाएर जस्तै मलाई मेरो चाहिँ यो जुन लोगो रहेको छ र मलाई योपट्टि राख्नु छ भने म सिम्पली योपट्टि चाहिँ यो तरिकाबाट राख्न सक्छु। सो यो तरिकाबाट चाहिँ तपाईँले एउटा चाहिँ जुन छ हैन एउटा चाहिँ स्याम्पल डिजाइन गर्नुपर्छ। र यो चाहिँ तपाईँ फोटोजमा एप्लाई गर्नुहोस्, भिडियोजमा एप्लाई गर्नुहोस् हैन, जहाँ चाहिँ तपाईँ गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ यो चाहिँ इजिली एड हुन्छ हैन। सो यो कुरा रहेको छ पिएनजीमा। सो यो तरिकाबाट हामीले चाहिँ स्टिकर्सहरूलाई पनि हामीले चाहिँ जेनेरेट गर्न सक्छौँ। सो सिम्पल छ हैन, हाम्रो चाहिँ यो तिनवटा कुरा चाहिँ यसले क्लियर भयो। पिएचडीमा हामीले चाहिँ के कुरा सेभ गर्छौँ भने हामीले चाहिँ जति दिन अब जहिले हामीले चाहिँ हाम्रो इच्छा छ के कुरा अपग्रेड गर्ने, चेन्ज गर्ने, त्यो हामी गर्न सक्छौँ। जेपिजी र जुन पिएनजी छ यो चाहिँ हामी वान टाइम मात्रै यसलाई एडिट गर्न सक्छौँ। वान टाइम यदि चाहिँ यो जुन फाइल छ यो सेभ भइसकेपछि हामीले चाहिँ त्यसलाई पुनः हामीले चाहिँ चेन्ज गर्न मिल्दैन। सो यति कुरा मात्रै रहेको छ पिएचडी, जेपिजी र पिएनजीमा। I hope चाहिँ तपाईँले यो तिनवटा जुन कन्सेप्ट छ यो क्लियर भइसक्यो होला।
बुझ्यो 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 एकदम।
ओके, सो अब हामी चाहिँ कहाँ थियौँ त, हामी सेभसमा थियौँ। त्यो सेभसमा गएर हामीलाई चाहिँ थाहा भइसक्यो यदि हामीलाई चाहिँ अब कुन फर्मेटमा चाहियो, हामीलाई चाहिँ के पर्पजको लागि चाहियो होइन, त्यो तरिकाबाट हामीले चाहिँ सेभ गर्न सक्छौँ। अब सेभ भइसक्यो होइन, सेभ एज भइसक्यो। अब रहेको छ एक्सपोर्ट। सो एक्सपोर्टमा पनि हामीसँग दुईवटा अप्सन छ। सबभन्दा पहिला छ क्विक एक्सपोर्ट अस पिएनजी। अब धेरै जुन टास्कहरू हुन्छ, जुन प्रोजेक्टहरू हुन्छ होइन, हामीले चाहिँ सर्टकटमा हामीले चाहिँ पिएनजीमा चाहिँ त्यसलाई एक्सपोर्ट गर्न खोज्छौँ भने चाहिँ एउटा अप्सन अलरेडी यहाँ रहेको छ होइन। एक्सपोर्टमा गएर चाहिँ तपाईँ क्विक एक्सपोर्ट अस पिएनजी छ, तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ अटोमेटिक पिएनजीमा भइदिन्छ। वा हामीसँग एउटा अर्को अप्सन रहेको छ एक्सपोर्ट अस होइन। अब चाहिँ तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँसँग एउटा छुट्टै ड्यासबोर्ड ओपन हुन्छ, जसमा चाहिँ केही एक्स्ट्रा सेटिङ्सहरू हुन्छ। अब हामी चाहिँ त्यो कुरालाई पनि हामी एकछिन एक्सप्लोर गरौँ। सो एउटा यो ओपन भइदियो होइन एक्सपोर्ट अस। अब यो चाहिँ भयो प्रिभ्यू र यहाँ चाहिँ भएको छ फर्मेट होइन। जस्तै अब यहाँ चाहिँ तिनवटा धेरै पपुलर फर्मेट छ। यदि हामीले चाहिँ कुनै फोटोलाई एडिट गर्छौँ भने त्यसलाई इम्पोर्ट गर्ने र होइन त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने। सो पिएनजी छ होइन, पिएनजीमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ ट्रान्सपेरेन्सीमा क्लिक भएको छ, मतलब ट्रान्सपेरेन्सीको के भयो त पारदर्शी। जस्तै यो जुन रहेको छ नि, यो जुन हाम्रो इमेज रहेको छ यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ क्युब टाइपको रहेको छ, यानि कि हाम्रो जुन ब्याकग्राउन्ड छ यो पुरै खाली छ। र यसैलाई म चाहिँ अब जेपिजीमा गर्छु भने यहाँ हेर्नु होला यो पुरैमा व्हाइट कलर आउँछ। अब यहाँ हेर्नु होला, अब हामीले चाहिँ यसमा यो स्टिकर भएन, यो के भयो त यो फोटो भयो। अब यसलाई हामीले चाहिँ कुनै ठाउँमा राख्छौँ भने यो व्हाइट कलर पनि आउँछ। र यसैमा यदि हाम्रो चाहिँ पिएनजी जतिखेर थियो भने त्यो चाहिँ पुरै खाली रहेको छ। सो एक्सपोर्ट हाउसमा गएर चाहिँ तपाईँले कुन फर्मेटमा सेभ गर्नु छ, पिएनजी छ, जेपिजी छ र जिआइएफ छ। सो तपाईँ तिनवटैमा गर्न सक्नुहुन्छ। अब जिआइएफमा गर्नुहुन्छ भने कुन इफेक्ट पहिला आयो, त्यसपछि के आयो के आयो, अनि त्यो तरिकाबाट चाहिँ तपाईँ यसलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै एकपल्ट हामी चाहिँ जिआइएफमा गरेर मैले चाहिँ यसलाई क्लिक गरेर म चाहिँ गरेँ सेभ। सो यो के भयो त हाम्रो चाहिँ यो जुन फाइल रहेको छ यो जिआइएफमा चाहिँ के भयो त सेभ भयो। त्यो जिआइएफ चाहिँ के हो त एउटा चाहिँ मोसन टाइपको भयो। यसमा चाहिँ के कुरा पहिला र के कुरा पछि आयो त्यो कुरा चाहिँ तपाईँले यहाँ चाहिँ सो हुन्छ। हामी एकपल्ट यसको रिभ्यूहरू आउँछ, सो हुन्छ कि हुँदैन, वा यसको चाहिँ अन्य सफ्टवेयरमा सो हामी चाहिँ फोनबाट हामीले चाहिँ इजिली यसलाई हेर्न सक्छौँ। ओके, सो यसमा चाहिँ यो मुभ भइरहेको छैन, नत्र यसमा चाहिँ मुभ हुन्छ, पहिला के आयो अनि त्यसपछि के के यस्तो खाले। ओके, सो यो जुन फाइल रहेको छ नि यसमा अझै केही कुराहरू रहेको छैन, एक्सपोर्ट भइदियो, अब जेनेरेट भइदियो नि। यसमा हामीले चाहिँ इमेजहरूलाई क्रिएट गराउँछौँ, जतिखेर हामी चाहिँ प्रोजेक्ट गर्छौँ होइन, त्यतिखेर हामी चाहिँ यो सब बुझ्छौँ। त्यसपछि रहेको छ अब सर्च एडोब स्टक्सहरू भइदियो होइन, यो सब भइदियो। त यो सब चाहिँ खास इम्पोर्टेन्ट छैन। त्यसपछि एउटा रहेको छ प्रिन्ट होइन। सो तपाईँले चाहिँ अब केही कुरा गर्नुभयो लाइक अब खास गरेर यदि चाहिँ जतिखेर चाहिँ तपाईँ पासपोर्ट साइजको जुन फोटो छ, पिपी साइजको फोटोजहरू चाहिँ तपाईँ बनाउनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको यो जुन प्रिन्ट छ होइन, यो प्रिन्ट पनि चाहिँ त धेरै युज हुने हो होइन। सो हामीले चाहिँ प्रिन्टमा गएर चाहिँ जुन प्रिन्टिङ पर्पजको लागि केही कुरा हामी चाहिँ गर्नु छ त्यो पनि हामी इजिली यहाँबाट गर्न सक्छौँ। म चाहिँ प्रिन्टमा क्लिक गरेँ अनि प्रिन्टरको चाहिँ यहाँ चाहिँ सेटिङ ओपन हुन्छ। अब चाहिँ तपाईँलाई कुन केमा चाहियो होइन, तपाईँलाई चाहिँ पिडिएफमा चाहियो केमा चाहियो त्यो सबै गरेर अनि प्रिन्ट गर्नुहुन्छ भने यो चाहिँ प्रिन्ट भइदिन्छ। यति कुरा चाहिँ फाइलमा रहेको छ। त्यसपछि रहेको छ एडिट। सो एडिटमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैवटा कुराहरू रहेको छ। एडिटमा चाहिँ तपाईँ जानुहुन्छ भने सबभन्दा पहिला रहेको छ अन्डो होइन। अब यसमा क्लिक गर्नुहुन्छ भने लास्टमा चाहिँ के कुरा हामीले चाहिँ चेन्ज गरेको थियो त्यो चाहिँ चेन्ज हुन्छ। जस्तै अब कन्ट्रोल जेडको काम चाहिँ तपाईँहरूलाई थाहा नै छ, जुन टास्क रिसेन्टली भएको छ त्यसलाई ब्याक गर्ने होइन। जस्तै म चाहिँ अहिले यसमा क्लिक गर्छु भने यो जुन हाम्रो फोटो यो साइड रहेको छ, यो फोटो चाहिँ यो साइड अहिले हामी राखेको थियो र यो साइडबाट चाहिँ यो साइडमा आएको छ, किनभने पहिला यो जुन फोटो छ यो यहाँ थियो अनि त्यसपछि हामीले चाहिँ यसलाई मुभ गरेर हामीले चाहिँ यहाँ राख्यो होइन। सो यो फोटो त यहाँ गयो, तर फेरि हामी इमेजमा गएर हामी यसमा क्लिक गर्छौँ भने यो चाहिँ पुनः यहाँ आयो। फेरि हामी यसलाई गर्छौँ भने के हुन्छ त, यो चाहिँ फेरि यहाँ आयो। सो यसबाट के हुन्छ त, सो यो तरिकाबाट चाहिँ जुन हाम्रो चाहिँ रिसेन्ट जुन लास्टको टास्कहरू हुन्छ नि त्यसलाई अब मुभ गर्ने चेन्ज गर्ने यताउति के को छैन, त्यो सबै कुरा हामी चाहिँ यहाँबाट इजिली गर्न सक्छौँ। सो यो कुरा यहाँ चाहिँ रहेको छ, हामी यहाँबाट बुझ्न सक्छौँ। ओके, सो यसमा चाहिँ त्यो होइन अलिकति त्यो भएको थियो।
बत्ती गयो के हो?
ओके, सो एडिटमा चाहिँ त्यही कुरा रहेको छ, कन्ट्रोल जेड यहाँ चाहिँ सबभन्दा टपमा आएर रहेको छ। सो तपाईँको चाहिँ जुन लास्टको जुन एक्टिभिटी छ होइन, त्यसलाई हामीले चाहिँ कन्ट्रोल जेडबाट चाहिँ पुनः ल्याउने त्यो काम हामी यहाँबाट गर्न सक्छौँ। र अरू चाहिँ यसमा भनेको के हो त, यो चाहिँ भइदियो होइन। त्यसपछि कट रहेको छ, त्यसपछि कपी रहेको छ। जस्तै अब चाहिँ तपाईँलाई कुनै एउटा कुरालाई चाहिँ कपी गरेर फेरि पेस्ट गर्नु छ। जस्तै यो जुन इमेज रहेको छ होइन, म चाहिँ यो इमेजमा गएँ होइन, यो इमेजमा चाहिँ मैले सिलेक्ट गरेँ अनि म गएँ एडिटमा, र एडिटमा गएर म चाहिँ क्लिक गरेँ कपीमा। सो अब चाहिँ यो जुन इमेज छ यो के भयो त हाम्रो कपी भयो। अब म फेरि एडिटमा गएर म चाहिँ पेस्टमा क्लिक गर्छु भने यसको चाहिँ छ, यसको चाहिँ के भयो त एउटा चाहिँ क्लोन क्रिएट भएर आइदियो। अब म यसलाई अर्को ठाउँमा पनि म युज गर्न सक्छु र यही कुरा हामी चाहिँ किबोर्डबाट पनि गर्न सक्छौँ। कन्ट्रोल सीबाट हामीले चाहिँ केही कुरालाई हामी सिलेक्ट गर्ने र कन्ट्रोल भीबाट हामीले चाहिँ पेस्ट गर्ने। त्यसपछि अब यहाँ रहेको छ सर्च होइन। यदि चाहिँ तपाईँको चाहिँ अब तपाईँले चाहिँ कुनै मार्कसिट भइदियो वा कुनै डकुमेन्ट सम्बन्धी केही कुरा चाहिँ तपाईँले डिजाइन गर्नुभएको छ होइन, अब त्यसमा चाहिँ केही कुरा छुटेको छ, केही कुरा चाहिँ तपाईँलाई खोज्नु छ भने त्यो चाहिँ तपाईँ सिम्पली सर्चबाट गर्न सक्नुहुन्छ। त्यसपछि चेक स्पेलिङ र यो तिनवटै जुन कुरा छ नि यो चाहिँ फुली डकुमेन्ट सम्बन्धीको लागि रहेको छ। यदि चाहिँ तपाईँलाई कुनै चाहिँ डकुमेन्ट क्रिएट गर्नुभयो हैन, अब त्यो डकुमेन्टमा चाहिँ तपाईलाई शङ्का छ वा डाउट छ कि मेरो चाहिँ केही लेटर्सहरू हैन, ग्रामरली चाहिँ केही मिस्टेक्स वा केही छ भने तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ जति जुन प्रोजेक्टमा चाहिँ जे टेक्स्टहरू छ त्यो सबै स्क्यानिङ हुन्छ र त्यसलाई फेरि चाहिँ यसबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो हामी चाहिँ एमएस वर्डमा गर्छौँ त्यस्तै चाहिँ यहाँ पनि रहेको छ। त्यसपछि रहेको छ फाइन्ड एन्ड रिप्लेस टुल हैन, यो पनि चाहिँ फोटो यो पनि चाहिँ एमएस वर्ड जस्तै छ। यसबाट चाहिँ केही कुरालाई हामी चाहिँ फाइन्ड आउट गर्छौँ र त्यसपछि त्यो कुरालाई हामीले चाहिँ चेन्ज गर्छौँ हैन। र त्यसपछि अब यहाँ चाहिँ जुन तलपट्टि अप्सन्सहरू रहेको छ यो सब पनि अब जस्तै मेरो चाहिँ एउटा लेयर मैले चाहिँ सिलेक्ट गरेँ हैन, अब चाहिँ यहाँ फिल स्टक एवेरनेस छ हैन, यो सब हामीले चाहिँ अब एकैछिन के गरौँ त, हामीले चाहिँ एउटा हामी चाहिँ सेप ड्र गर्छौँ। जस्तै म चाहिँ सेपमा गएँ र यहाँबाट म चाहिँ एउटा सेप लिएँ। सो मैले चाहिँ नर्मली एउटा सेप ड्र गरेँ। अब म चाहिँ गएँ एडिटमा, तर पनि अहिलेसम्म पनि यो एक्टिभेट भएन। सो यहाँ चाहिँ जुन फिल स्ट्रोक जुन कन्टेन्ट वार रहेको छ हैन, यो चाहिँ खास गरेर सेपमा चाहिँ प्राय बढी युज हुन्छ। फिलको अर्थ भयो तपाईँको यो जुन सेप छ हैन, यसको चाहिँ भित्रको कलर छ, यसको भित्रमा चाहिँ रेड कलर रहेको छ। स्ट्रोक भइदियो यसको आउटर साइड हैन, जस्तै मैले चाहिँ ब्ल्याकमा गरेर अब म यसलाई जुम गर्छु भने यसको बाहिरपट्टि चाहिँ के भयो त ब्ल्याक कलर सो भइदियो हैन। सो सेम कुरा त्यस्तै चाहिँ त्यहाँ पनि रहेको छ। सो अहिले चाहिँ हामी यो इमेजलाई सिलेक्ट गरेर इमेजमा चाहिँ ओपन भइरहेको छैन। हामी सेप्सहरूमा नै जतिखेर हामी चाहिँ यसको प्रोजेक्टमा हामी गर्छौँ त्यतिखेर चाहिँ यो ओपन हुन्छ अनि हामी यसलाई युज गर्न सक्छौँ। त्यसपछि रहेको छ अब यो त यो चाहिँ भयो हैन। त्यसपछि रहेको छ पपेट ऱ्याप, त्यसपछि अब फ्री ट्रान्सफर्म, यो समय क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ यो जुन फोटो छ हैन यसलाई चाहिँ तपाईँलाई सानो ठुलो गर्ने, मुभ गर्ने हैन। जस्तै अब यहाँ चाहिँ चारैतर्फ चाहिँ माथि पनि तिनवटा पोइन्ट, तल यो साइड तिनवटा, यो साइड तिनवटा र यो साइड पनि तिनवटा यहाँ चाहिँ के हो त पोइन्टरहरू रहेको छ। सो अब चाहिँ तपाईँ यसलाई सिम्पलीलाई यसलाई चाहिँ तपाईँले कुन स्टाइलमा गर्नु छैन, इमेजलाई रोटेट गर्नु छ, यस्तो गर्नु छ, त्यस्तो गर्नु छ हैन, यो सबै कुरा चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। सो यो टुल रहेको छ तपाईँको चाहिँ जुन इमेज छ त्यसलाई टेढो गर्नु छ वा त्यसमा चाहिँ केही एक्स्ट्रा इफेक्टहरू हाल्नु छ हैन, त्यो सब चाहिँ तपाईँ त्यहाँबाट गर्न सक्नुहुन्छ। अरू चाहिँ यसमा खासै केही त्यस्ता टुल्सहरू छैन। त्यसपछि अब किबोर्ड सर्टकट छ, यसमा चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँले चाहिँ मेनुअली धेरै सेटिङ्सहरू छैन, त्यो सेटिङ्सहरूको लागि चाहिँ तपाईँ मेनुअली सर्टकट जुन किजहरू छैन त्यो सब चाहिँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ र कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै फाइलको लागि चाहिँ सर्टकट की केही छँदै छैन। सो म चाहिँ यसमा चाहिँ गएर म चाहिँ यसलाई एडिट पनि गर्न सक्छु। जस्तै अब फाइलमा चाहिँ यो जुन हाम्रो फाइल रहेको छ यसको भित्र चाहिँ धेरैवटा सेटिङ्सहरू अप्सन्सहरू हुन्छ। जस्तै अब न्यू गर्नु छ भने तपाईँ न्यूको लागि चाहिँ सर्टकट के रहेको छ कन्ट्रोल प्लस एन, ओपनको कन्ट्रोल प्लस ओ। अब चाहिँ तपाईँको यो जुन किजहरू छ नि यो ठिक छ भने एक्सेप्ट गर्नुहोस् वा चाहिँ तपाईँ यसलाई आफ्नो तरिकाबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै अब चाहिँ तपाईँलाई अब तपाईँको इच्छा छ कि यो जुन न्यू छ हैन, म न्यू गर्नुको लागि कन्ट्रोल प्लस छुट्टै कुनै किज राख्न चाहन्छु भने त्यो पनि चाहिँ तपाईँ यहाँबाट यसलाई चेन्ज गरेर हैन यहाँ चाहिँ एक्सेप्ट अन्डु, त्यसपछि एड सर्टकट, डिलिट सर्टकट यता गरेर ओके गर्नुहुन्छ भने यो सबै कुरा चाहिँ यहाँ सेभ चाहिँ भइदिन्छ। सो यहाँबाट चाहिँ तपाईँ यो पनि चाहिँ गर्न सक्नुहुन्छ। र एडिटमा चाहिँ यति यति सेटिङ्सहरू रहेको छ। अब आजको लागि यति नै। अब भोलिबाट हामी चाहिँ इमेज, लेयर्स, ट्याब्सहरूको बारेमा डिस्कस गर्छौँ। र आज हाम्रो चाहिँ मेन टपिक जुन हामी चाहिँ डिस्कस गर्यो हैन, फाइल, यो जुन फाइल रहेको छ फाइल मेन्यु सम्बन्धी सबै कुरा हामी चाहिँ जानकारी पायो। त्यसपछि एक्सपोर्टको जुन सेटिङ्स हैन, PNG, PSD, JPG त्यो सम्बन्धी हामीले चाहिँ पढ्यो। र मैले चाहिँ तपाईँलाई यो क्लासकै अन्तर्गत मैले चाहिँ एउटा प्रोजेक्ट पनि मैले चाहिँ गरेँ हैन। जस्तै मैले चाहिँ एउटा यो जुन स्टिकर छ यो मैले डिजाइन गरेँ। सो तपाईँहरू पनि चाहिँ डिजाइन गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। र हामीले चाहिँ जुन ग्रुप रहेको छ अब ग्रुपमा म्यासेज आउँदैन भने मलाई चाहिँ पर्सनली पनि पठाउनु होला। अनि चाहिँ मलाई थाहा हुन्छ कि तपाईँहरू चाहिँ यो क्लासेसहरू चाहिँ गर्दै हुनुहुन्छ भने यसबाट चाहिँ रिजल्ट आइरहेको छ, तपाईँहरू चाहिँ बुझ्दै हुनुहुन्छ हैन। सो यो जुन हामीले चाहिँ अब स्टिकरको सम्बन्धी नै कुरा गर्दाखेरि हामीले चाहिँ एउटा जुन स्टिकर हामीले चाहिँ अहिले डिजाइन गर्यो, तपाईँ पनि आफ्नो तरिकाबाट एउटा गरेर मलाई चाहिँ पठाउनु होला। र आजको क्लासमा केही डाउट छ, केही नबुझेको कुरा छ भने अब एकछिन हामी चाहिँ डिस्कस गरौँ।
त्यो एकैछिन मलाई त्यो प्रिन्टको कुरा अलिकति भनिदिनु त। त्यो जस्तो हामीले पहिला नयाँ प्रोजेक्ट खोलिसके पछाडि पहिला हामी सेटिङ गर्छौँ, सेटिङ गरेपछि त्यो सेटिङ अनुसारको हामीले के के बनाउनु पर्छ त्यो बनाइसकेपछि प्रिन्ट गर्ने ठाउँ होला त्यो, होइन?
हजुर, यो प्रिन्ट फाइलमा गएर तपाईँले चाहिँ प्रिन्टमा जानुपर्छ
हजुर।
र प्रिन्टमा गइसकेपछि सबभन्दा पहिला चाहिँ यसमा चाहिँ खासै यहाँ चाहिँ सबभन्दा पहिला छ प्रिन्टर होइन। सो मेरोमा चाहिँ अहिले चाहिँ प्रिन्टर सेट छैन होइन।
हजुर, ए हो।
सो तपाईँमा चाहिँ प्रिन्टर सेट हुन्छ भने यहाँ चाहिँ तपाईँको प्रिन्टरको नाम आउँछ। जस्तै अब यहाँ चाहिँ के रहेको छ, जस्तै अब वान नोट भइदियो होइन, त्यसपछि एउटा यहाँ चाहिँ पिडिएफ रहेको छ।
हो।
सो म चाहिँ अब मलाई चाहिँ पिडिएफमा सेभ गर्नु छ भने म चाहिँ पिडिएफमा क्लिक गरेँ। अब त्यसपछि यहाँ चाहिँ तपाईँको प्रिन्टरको नाम आउँछ कि मेरो चाहिँ यो ल्यापटपमा अहिले छैन, त्यही भएर चाहिँ यहाँ नाम आएको छैन, यहाँ नाम आउँछ। त्यसपछि चाहिँ तपाईँले कपिज दिनुपर्छ, तपाईँले कति प्रति चाहियो। र त्यसपछि प्रिन्ट सेटिङमा जानुहुन्छ भने यहाँ चाहिँ प्रिन्टको सेटिङहरू आउँछ। तपाईँलाई पोर्ट्रेटमा चाहियो कि ल्यान्डस्केपमा चाहियो होइन, यो चाहिँ गर्नुपर्छ। त्यसपछि एडभान्समा गएर तपाईँले चाहिँ कुन पेपर चाहियो होइन, कति साइजको चाहियो, यो सबै कुरालाई गरेर ओके गरेर होइन, फेरि यसलाई ओके गरेर तपाईँले चाहिँ ठ्याक्कै प्रिन्टमा क्लिक गर्नुपर्छ नि, यो चाहिँ प्रिन्ट भइदिन्छ।
हो, thank you, त्यति हो मलाई सोध्नु
यही माथिको दुईवटा रहेको छ, यसमा चाहिँ प्रिन्टर सेट छैन, त्यही भएर जसमा चाहिँ जुन प्रिन्टरको जुन ड्राइभर इन्स्टल हुन्छ यसमै नाम आउँछ, त्यो नाममा सिलेक्ट गर्नु होला। अनि यो जुन सेटिङ रहेको यो सेट
त्यो कुरा त्यो माथिको कुरा थाहा छ मलाई खालि यो हजुरले अहिले जानेर राखिराख्नु भएको छ हो, त्यो चाहिँ मलाई अलिक कन्फ्युज थियो, त्यही चाहिँ क्लियर भयो।
र यहीमा चाहिँ कलर म्यानेजमेन्टमा मैले चाहिँ तपाईँलाई हिजो नै भनेको थिएँ होइन, कलर प्रोफाइलमा चाहिँ प्रिन्टिङको लागि सिएमवाईकै कलर सिलेक्ट गर्नुपर्छ होइन, किनभने डिजाइनिङ टाइममै हामीलाई चाहिँ त्यो सब गर्नुपर्छ र त्यो सब गरेर प्रिन्टिङ गर्ने।
हो हो। हो।
र धेरै जुन प्रेसहरू हुन्छ नि, जस्तै अब धेरै फोटो स्टुडियोहरू छ, त्यो सब चाहिँ सबभन्दा पहिला जेपिजीमा सेभ गर्छ अनि त्यसलाई प्रिन्ट गर्छ, किनभने जुन जेपिजीमा हाम्रो सेभ भइदिन्छ भने त्यहाँ चाहिँ प्रिन्टको अप्सन्सहरू धेरै धेरै आउँछ र हामी चाहिँ डाइरेक्ट फोटोसपबाट गर्छौँ भने यसबाट चाहिँ अलिकता गाह्रो हुन्छ। र जुन ठुला ठुला फ्लेक्सहरू हुन्छ, जुन हामी चाहिँ दोकानको जुन पोस्टरहरू हुन्छ त्यो सब हामी हेर्छौँ भने त्यो प्रिन्टरको पनि छुट्टै सफ्टवेयर आउँछ।
ए।
सबभन्दा पहिला हामीले चाहिँ फोटोसपमा डिजाइन गरेर त्यसलाई जेपिजीमा सेभ गरेर त्यो सफ्टवेयरमा राख्नुपर्छ अनि त्यो सफ्टवेयरमा चाहिँ कलर म्याचिङ यताउति साइजेसहरू गरेर अनि प्रिन्ट गर्नुपर्छ। प्रिन्टिङको लागि पनि छुट्टै सफ्टवेयर हो।
ए।
हामीले चाहिँ नर्मल जुन फोटो छ, पिपी साइजको फोटो छ होइन, जुन हामी चाहिँ सानो प्रिन्टरबाट हामीले चाहिँ इजिली झिकिहाल्छौँ, तर जुन फ्लेक्सहरू हुन्छ नि ठुल्ठुलाहरू, जस्तै अब कुनै इभेन्ट छ त्यसको ठुल्ठुला वेडिङहरू हुन्छ, त्यो सब छुट्टै सफ्टवेयरमा आउँछ।
ए। हो।
त्यो सफ्टवेयरमा चाहिँ लाइभ आउटपुट आउँछ, कतिमा आउँछ र त्यसको ठुलो मसिन हुन्छ अनि त्यसबाट चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ त्यो चाहिँ प्रिन्टिङ हुन्छ। त्यस्तोको लागि चाहिँ सबभन्दा पहिला पिएनजी फाइलमा सेभ गर्ने र सबको चाहिँ आफ्नो आफ्नो सफ्टवेयरहरू हुन्छ, जुन चाहिँ मसिन हुन्छ नि त्यसको चाहिँ छुट्टै सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा राख्नुपर्छ। अनि त्यहाँ चाहिँ सब साइजेस मिलाएर अनि ओके गरिसकेपछि त्यहाँबाट चाहिँ प्रिन्टिङ स्टार्ट हुन्छ। र त्यस्तो प्रिन्ट गर्नमा पनि 20 मिनट 30 मिनट आधी घन्टा पनि जान्छ ठुल्ठुला फ्लेक्सहरूलाई प्रिन्ट गर्नको लागि।
ए।
त्यसको सेटिङ बेग्लै छ र हामी चाहिँ नर्मल अफिस वर्कको लागि हामीले चाहिँ जेनरली गर्दा पनि हुन्छ र जुन ठुल्ठुला हुन्छ त्यसको चाहिँ सेटिङ्सहरू बेग्लै छ, त्यसको आफ्नै सफ्टवेयर आउँछ, जुन चाहिँ मसिन हुन्छ त्यसको आफ्नै सफ्टवेयर आउँछ, त्यसबाट चाहिँ हामीले गर्नुपर्छ।
ल, thank you.
Okay so thank you everyone for joining today class.
ल।
अब फेरि पनि चाहिँ तपाईँहरू यही टाइममा चाहिँ जोइन गर्नु होला। Okay, thank you.